साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले दैनिक जीवनमा धेरै प्रयोग हुने नेपाली वाक्यहरूलाई अंग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ। यदि तपाईहरू सुरुदेखि नै अंग्रेजी सिक्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। त्यसैले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर तपाईले पनि अभ्यास गर्नुहोला। अब सुरु गरौँ आजको class. Let's start now. Suddenly. सडनलीको नेपाली अर्थ हुन्छ अचानक। साथीहरू, हामीले नेपालीमा अचानक भन्ने गर्छौँ, अंग्रेजीमा भन्नुपर्दा सडनली। यसलाई हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउनुहोला। सुरु गरौँ। पहिलो वाक्य, अचानक बत्ती गयो। अचानक बत्ती गयो भन्नुपर्दा suddenly the light went off. Suddenly भनेको अचानक, the light भनेको बत्ती, वेन्ट अफ भनेको गयो। सडनली भनेको अचानक, the light भनेको बत्ती, वेन्ट अफ भनेको गयो। Suddenly the light went off. अचानक बत्ती गयो। Suddenly the light went off. साथीहरू, यसै गरी तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउनुहोला। तपाईहरूले जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ, अंग्रेजी बोल्न र सिक्नका लागि तपाईलाई त्यति नै सजिलो हुन्छ। ऊ अचानक हाँस्न थाल्यो। मानौ तपाईको अगाडि कोही अचानक हाँस्न थालेको छ भने नेपालीमा तपाईले भन्नुहुन्छ ऊ अचानक हाँस्न थाल्यो। अंग्रेजीमा भन्नुपर्दा he suddenly started laughing. He suddenly भनेको ऊ अचानक, स्टार्टेड भनेको सुरु गर्यो, लाफिङ भनेको हाँस्न। He suddenly started laughing. तिमीले अचानक बोल्न किन छोड्यौ? तिमीले अचानक बोल्न किन छोड्यौ भनेर सोध्नु पर्दा why did you suddenly stop talking? Why did you suddenly stop भनेको तिमीले अचानक किन छोड्यौ, टकिङ भनेको बोल्न। Why did you suddenly stop talking? तिमीले अचानक बोल्न किन छोड्यौ? Why did you suddenly stop talking? उनी अचानक रिसाइन्। उनी अचानक रिसाइन् भन्नुपर्दा she suddenly become angry. She suddenly become angry. She suddenly भनेको उनी अचानक, बिकम एङ्ग्री भनेको रिसाइन्। उनी अचानक रिसाइन्। She suddenly become angry. Instead of. Instead of को नेपाली अर्थ हुन्छ को सट्टा। को सट्टा भन्नुपर्दा इन्स्टेड अफ। पहिलो वाक्य, चिसो पेयको सट्टा पानी पिऊ। चिसो पेयको सट्टा पानी पिऊ भन्नुपर्दा drink water instead of cold drinks. Drink water भनेको पानी पिऊ, इन्स्टेड अफ कोल्ड ड्रिङ्क्स भनेको कोल्ड ड्रिङ्क्सको सट्टामा। चिसो पेयको सट्टा पानी पिऊ। Drink water instead of cold drinks. Drink water instead of cold drinks. त्यसै गरी अर्को वाक्य रहेको छ, ऊ बाहिर जानुको सट्टा घरमै बस्यो। ऊ बाहिर जानुको सट्टा घरमै बस्यो भन्नुपर्दा he stayed home instead of going out. He stayed home भनेको ऊ घरमै बस्यो, इन्स्टेड अफ गोइङ आउट भनेको बाहिर जानु सट्टा। He stayed home instead of going out. ऊ बाहिर जानुको सट्टा घरमै बस्यो। He stayed home instead of going out. साथीहरू, तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई यसरी नै दोहोर्याउनुहोला। झगडा गर्नुको सट्टा शान्तसँग कुरा गर। झगडा गर्नुको सट्टा शान्तसँग कुरा गर भन्नुपर्दा instead of fighting talk calmly. Instead of fighting भनेको झगडा गर्नुको सट्टामा, टक भनेको कुरा गर, क्यामली भनेको शान्तसँग। Instead of fighting talk calmly. झगडा गर्नुको सट्टा शान्तसँग कुरा गर।
You're watching Nepali English Ghar YouTube channel. Let's continue. उनले कपडाको सट्टा जुत्ता किनिन्। उनले कपडाको सट्टा जुत्ता किनिन् भन्नुपर्दा she bought shoes instead of clothes. She bought भनेको उनले किनिन्, सुज भनेको जुत्ता, इन्स्टेड अफ क्लोथ्स भनेको कपडाको सट्टामा। She bought shoes instead of clothes. Buy भनेको किन्नु हो, बट भनेको किनेको। She bought shoes instead of clothes. चियाको सट्टा मलाई कफी चाहिन्छ। चियाको सट्टा मलाई कफी चाहिन्छ भन्नुपर्दा instead of tea I want coffee. Instead of tea भनेको चियाको सट्टामा, I want coffee भनेको मलाई कफी चाहिन्छ। Instead of tea I want coffee. चियाको सट्टा मलाई कफी चाहिन्छ। Instead of tea I want coffee. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Already. अलरेडीको नेपाली अर्थ हुन्छ पहिले नै अथवा पहिल्यै। पहिले नै अथवा पहिल्यै भन्नुपर्दा अलरेडी। पहिलो वाक्य, मैले पहिल्यै खाइसकेको छु अथवा मैले पहिले नै खाइसकेको छु भन्नुपर्दा I have already eaten. I have already eaten. Eaten भनेको इटको V3। It भनेको खानु, एट भनेको खाएँ, इटेन भनेको खाइसकेको। I have already eaten. उनीलाई उत्तर पहिल्यै थाहा छ। उनीलाई उत्तर पहिल्यै थाहा छ भन्नुपर्दा she already knows the answer. She already knows the answer. उनीलाई उत्तर पहिल्यै थाहा छ। She already knows the answer. हामीले काम पहिल्यै सक्यौँ। हामीले काम पहिल्यै सक्यौँ भन्नुपर्दा we already finished the work. We already finished the work. हामीले काम पहिल्यै सक्यौँ। We already finished the work. ऊ पहिल्यै अफिसबाट गइसकेको छ अथवा ऊ पहिल्यै कार्यालयबाट निस्किसकेको छ भन्नुपर्दा he already left the office. He already left भनेको ऊ पहिले नै निस्किसकेको छ, the office भनेको अफिसबाट अथवा कार्यालयबाट। He already left the office. ऊ पहिल्यै अफिसबाट गइसकेको छ। He already left the office. मैले तिमीलाई पहिल्यै भनेको थिएँ अथवा मैले तपाईँलाई पहिल्यै भनेको थिएँ भन्नुपर्दा I already told you. I already भनेको मैले पहिले नै, टोल्ड you भनेको तिमीलाई भनेको थिएँ। I already told you. मैले तिमीलाई पहिले भनेको थिएँ। I already told you. Finally. फाइनल्लीको नेपाली अर्थ हुन्छ अन्तत। अन्तत अथवा पूर्ण रूपमा भन्नुपर्दा फाइनल्ली। पहिलो वाक्य, अन्तत हामी घर पुग्यौँ। अन्तत हामी घर पुग्यौँ भन्नुपर्दा finally we reached home. Finally भनेको अन्तत, वी भनेको हामी, रिच्ड भनेको पुग्नु, होम भनेको घर। सबै जोडेर भन्नुपर्दा finally we reached home. अन्तत हामी घर पुग्यौँ। Finally we reached home. उसले अन्तत पाठ बुझ्यो। उसले अन्तत पाठ बुझ्यो अथवा उसले पूर्ण रूपमा पाठ बुझ्यो भन्नुपर्दा he finally understood the lesson. He finally भनेको उसले अन्तत अथवा उसले पूर्ण रूपमा, अन्डरस्टुड भनेको बुझ्यो, the lesson भनेको पाठ। He finally understood the lesson.
उसले अन्तत पाठ बुझ्यो। He finally understood the lesson. अन्तत पानी रोकियो अथवा पूर्ण रूपमा पानी रोकियो भन्नुपर्दा finally the rain stopped. Finally भनेको अन्तत अथवा पूर्ण रूपमा, the rain भनेको वर्षा अथवा पानी, स्टप्ड भनेको रोकिएको। Finally the rain stopped. अन्तत पानी रोकियो अथवा पूर्ण रूपमा वर्षात रोकियो। Finally the rain stopped. उनले अन्तत जागिर पाइन्। उनले अन्तत जागिर पाइन् भन्नुपर्दा she finally got the job. She finally got भनेको अन्तत उनले पाइन् अथवा पूर्ण रूपमा उनले पाइन्। The job भनेको जागिर अथवा काम। She finally got the job. अन्तत अहिले सबै ठिक छ। अन्तत अहिले सबै ठिक छ भन्नुपर्दा finally everything is okay now. Finally everything is okay now. अन्तत अहिले सबै ठिक छ। Finally everything is okay now. Finally everything is okay now. Unless. अनलेसको नेपाली अर्थ हुन्छ नभएसम्म। नभएसम्म भन्नुपर्दा अङ्ग्रेजीमा अनलेस। पहिलो वाक्य, तिमी नआएसम्म म जाने छैन। तिमी नआएसम्म म जाने छैन भन्नुपर्दा I won't go unless you come. I won't go भनेको म जाने छैन, अनलेस you come भनेको तिमी नआएसम्म। I won't go unless you come. तिमी नआएसम्म म जाने छैन। I won't go unless you come. महत्त्वपूर्ण नभएसम्म मलाई फोन नगर। महत्त्वपूर्ण नभएसम्म मलाई फोन नगर भन्नुपर्दा don't call me unless it is important. Don't call me भनेको मलाई फोन नगर, अनलेस it is important भनेको महत्त्वपूर्ण नभएसम्म। Don't call me unless it is important. महत्त्वपूर्ण नभएसम्म मलाई फोन नगर। Don't call me unless it is important. You're watching Nepali English Ghar YouTube channel. Let's continue. प्रयास नगरेसम्म तिमी जित्न सक्दैनौ अथवा कोसिस नगरेसम्म तिमीले जित्न सक्दैनौ भन्नुपर्दा you can not win unless you try. You can not win भनेको तिमीले जित्न सक्दैनौ, अनलेस you try भनेको प्रयास नगरेसम्म अथवा कोसिस नगरेसम्म। You can not win unless you try. प्रयास नगरेसम्म तिमी जित्न सक्दैनौ। कोसिस नगरेसम्म तिमीले जित्न सक्दैनौ। You can not win unless you try. तिमीले नसम्झाएसम्म उसले बुझ्दैन। तिमीले नसम्झाएसम्म उसले बुझ्दैन भन्नुपर्दा he won't understand unless you explain. He won't understand भनेको उसले बुझ्दैन, अनलेस you explain भनेको तिमीले नसम्झाएसम्म। He won't understand unless you explain. तिमीले नसम्झाएसम्म उसले बुझ्दैन। He won't understand unless you explain. बस नआएसम्म हामी जान सक्दैनौँ। बस नआएसम्म हामी जान सक्दैनौँ भन्नुपर्दा we can't leave unless the bus arrives. We can't leave भनेको हामी जान सक्दैनौँ, अनलेस the bus arrives भनेको बस नआएसम्म। Can नटको छोटो form can't. We can't leave unless the bus arrives. बस नआएसम्म हामी जान सक्दैनौँ। We can't leave unless the bus arrives. You're watching Nepali English Ghar YouTube channel. Let's continue. In case. In केसको नेपाली अर्थ हुन्छ यदि। यदि भन्नुपर्दा अङ्ग्रेजीमा इन केस। पहिलो वाक्य, पानी पर्न सक्छ भने छाता बोक्नुहोस्।
अथवा यदि पानी पर्छ जस्तो लाग्छ भने छाता बोक्नुहोस्। मानौ कोही कतै जाँदैछ, तपाईले भन्नुहुन्छ उहाँसँग यदि पानी पर्छ जस्तो लाग्छ भने छाता बोक्नुहोस् अथवा पानी पर्न सक्छ भने छाता बोक्नुहोस् भन्नुपर्दा take an umbrella in case it rains. Take an umbrella भनेको छाता बोक्नुहोस्, इन केस it rains भनेको यदि पानी पर्न सक्छ भने। आपतकालमा मलाई फोन गर। आपतकालमा मलाई फोन गर भन्नुपर्दा call me in case of emergency. Call me भनेको मलाई फोन गर, इन केस अफ इमर्जेन्सी भनेको आपतकालीनमा अथवा आपत परेको बेलामा। Call me in case of emergency. आपतकालमा मलाई फोन गर। Call me in case of emergency. आवश्यक परेमा भनेर केही पैसा राख अथवा यदि आवश्यक पर्छ जस्तो लाग्छ भने अलिकति पैसा राख भन्नुपर्दा keep some money in case you need it. Keep some money भनेको अलिकति पैसा राख, इन केस भनेको यदि, you need it भनेको तिमीलाई चाहिन सक्छ। Keep some money in case you need it. ऊ आएमा मलाई खबर गर अथवा यदि ऊ आयो भने मलाई खबर गर भन्नुपर्दा in case he comes inform me. In case he comes भनेको यदि ऊ आयो भने, इन्फर्म मी भनेको मलाई खबर गर। In case he comes inform me. ऊ आएमा मलाई खबर गर। In case he comes inform me. Somehow. समहाउको नेपाली अर्थ हुन्छ जसरी भए पनि। जसरी भए पनि भन्नुपर्दा अङ्ग्रेजीमा समहाउ। पहिलो वाक्य, जसरी भए पनि म परीक्षा पास भएँ। जसरी भए पनि म परीक्षा पास भएँ भन्नुपर्दा somehow I passed the exam. Somehow I passed the exam. जसरी भए पनि म परीक्षा पास भएँ। Somehow I passed the exam. हामीले जसरी भए पनि समस्या सम्हाल्यौँ। हामीले जसरी भए पनि समस्या सम्हाल्यौँ भन्नुपर्दा we somehow managed the problem. We somehow managed the problem. हामीले जसरी भए पनि समस्या सम्हाल्यौँ। We somehow managed the problem. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. ऊ जसरी भए पनि सुरक्षित उम्कियो। ऊ जसरी भए पनि सुरक्षित उम्कियो भन्नुपर्दा somehow he escaped safely. Somehow भनेको जसरी भए पनि, he escaped भनेको ऊ उम्कियो, सेफली भनेको सुरक्षित। Somehow he escaped safely. ऊ जसरी भए पनि सुरक्षित उम्कियो। Somehow he escaped safely. म जसरी भए पनि पैसा जुटाउने छु अथवा मैले जसरी भए पनि पैसा जुटाउने छु भन्नुपर्दा I will somehow arrange the money. I will somehow arrange the money. म जसरी भए पनि पैसा जुटाउने छु। I will somehow arrange the money. उनले जसरी भए पनि काम पुरा गरिन्। उनले जसरी भए पनि काम पुरा गरिन् भन्नुपर्दा somehow she completed the work. Complete भनेको पुरा गर्नु, कम्प्लिटेड भनेको पुरा गरेको। Somehow she completed the work. उनले जसरी भए पनि काम पुरा गरिन्। Somehow she completed the work. अचानक मेरो फोन चल्न छोड्यो। अचानक मेरो फोन चल्न छोड्यो भन्नुपर्दा suddenly my phone stopped working. Suddenly my phone भनेको अचानक मेरो फोन, स्टप्ड वर्किङ भनेको काम गर्न छोड्यो। Suddenly my phone stopped working. अचानक मेरो फोन चल्न छोड्यो अथवा काम गर्न छोड्यो। Suddenly my phone stopped working. Suddenly my phone stopped working. अन्तत उनले मेरो प्रश्नको उत्तर दिइन्। अन्तत उनले मेरो प्रश्नको उत्तर दिइन् भन्नुपर्दा finally she answered my question. Finally she answered my question. Finally she answered my question. मैले पहिले गृह कार्य पुरा गरिसकेको छु। मैले पहिले गृह कार्य पुरा गरिसकेको छु भन्नुपर्दा I already completed my homework. I already भनेको मैले पहिले नै, कम्प्लिटेड भनेको पुरा गरिसकेको छु, my homework भनेको मेरो गृह कार्य। I already completed my homework. मैले पहिले गृह कार्य पुरा गरिसकेको छु। I already completed my homework. तिमी चाँडै नउठे बस छुट्नेछ। तिमी चाँडै नउठे बस छुट्नेछ भन्नुपर्दा unless you wake up early, you will miss the bus. Unless you wake up early, you will miss the bus. Unless you wake up early भनेको यदि तिमी चाँडै उठेर नगएमा, you will miss the bus भनेको तिमीले बस छुटाउनेछौ। Unless you wake up early, you will miss the bus. बिर्सिएला भनेर लेखेर राख। बिर्सिएला भनेर लेखेर राख भन्नुपर्दा in case you forgot, write it down. In case you forgot, write it down. बिर्सिएला भनेर लेखेर राख। In case you forget, write it down. उसलाई मिटिङबारे पहिल्यै थाहा थियो। उसलाई मिटिङबारे पहिल्यै थाहा थियो भन्नुपर्दा he already knew about the meeting. He already knew about the meeting. उसलाई मिटिङबारे पहिल्यै थाहा थियो। He already knew about the meeting. अचानक सबै चुप भए। अचानक सबै चुप भए भन्नुपर्दा suddenly everyone become silent. Suddenly everyone become silent. अचानक सबै चुप भए। Suddenly everyone become silent. Suddenly everyone become silent. अन्तत मैले हराएको झोला भेटाएँ। अन्तत मैले हराएको झोला भेटाएँ भन्नुपर्दा finally I found my lost bag. Finally I found भनेको अन्तत मैले भेटाएँ, my lost bag भनेको मेरो हराएको झोला। Finally I found my lost bag. सुत्नुको सट्टा ऊ काम गरिरह्यो। सुत्नुको सट्टा ऊ काम गरिरह्यो भन्नुपर्दा instead of sleeping he kept working. Instead of sleeping he kept working. सुत्नुको सट्टा ऊ काम गरिरह्यो। Instead of sleeping he kept working. हामीले हतार नगरे ढिलो हुनेछ। हामीले हतार नगरे ढिलो हुनेछ भन्नुपर्दा unless we hurry, we will be late. Unless we hurry, we will be late. हामीले हतार नगरे ढिलो हुनेछ। Unless we hurry, we will be late. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. आगलागी भएमा प्रहरीलाई फोन गर। आगलागी भएमा प्रहरीलाई फोन गर भन्नुपर्दा in case of fire, call the police. In case of fire, call the police. आगलागी भएमा प्रहरीलाई फोन गर। In case of fire, call the police.
जसरी भए पनि सबै फेरि सामान्य भयो। जसरी भए पनि सबै फेरि सामान्य भयो भन्नुपर्दा somehow everything become normal again. From when. From when को नेपाली अर्थ हुन्छ कहिलेदेखि। कहिलेदेखि भन्नुपर्दा अङ्ग्रेजीमा फ्रम when. यसलाई हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। यो वाक्यलाई तपाईले पनि मैले बोलिसकेपछि दोहोर्याउनुहोला। पहिलो वाक्य, तिमी कहिलेदेखि अङ्ग्रेजी सिक्दैछौ अथवा तपाईले कहिलेदेखि अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा from when are you learning English. From when भनेको कहिलेदेखि, are you learning भनेको तिमीले सिक्दैछौ, इङ्ग्लिस भनेको अङ्ग्रेजी। From when are you learning English? तिमी कहिलेदेखि अङ्ग्रेजी सिक्दैछौ? From when are you learning English? त्यसै गरी अर्को वाक्य रहेको छ, तिमी कहिलेदेखि सुरु गर्नेछौ अथवा तपाईले कहिलेदेखि सुरु गर्नुहुन्छ भनेर सोध्नु पर्दा from when will you start? From when will you start? तिमी कहिलेदेखि सुरु गर्नेछौ? From when will you start? यो कहिलेदेखि सुरु भयो? यो कहिलेदेखि सुरु भयो भनेर सोध्नु पर्दा from when did this start? From when did this start? यो कहिलेदेखि सुरु भयो? From when did this start? म भोलिदेखि सुरु गर्नेछु। म भोलिदेखि सुरु गर्नेछु भन्नुपर्दा I will start from tomorrow. I will start from tomorrow. म यो भोलिदेखि सुरु गर्नेछु। I will start from tomorrow. अर्को प्रश्न रहेको छ, म यो कहिलेदेखि सुरु गर्न सक्छु? म यो कहिलेदेखि सुरु गर्न सक्छु भनेर सोध्नु पर्दा from when can I start this? From when can I start this? From when can I start this? म यो कहिलेदेखि सुरु गर्न सक्छु? From when can I start this? अब तपाईले सोध्नु भएको प्रश्नको उत्तर आउँछ, आजदेखि तिमीले यो सुरु गर्न सक्छौ। आजदेखि तिमीले यो सुरु गर्न सक्छौ भन्नुपर्दा from today you can start this. From today you can start this. आजदेखि तिमीले यो सुरु गर्न सक्छौ अथवा आजबाट तपाईले यो सुरु गर्न सक्नुहुन्छ। From today you can start this. त्यस्तै अर्को वाक्य छ, तिमीले आजदेखि आफ्नो काम सुरु गर्न सक्छौ। तिमीले आजदेखि आफ्नो काम सुरु गर्न सक्छौ अथवा तपाईले आजदेखि आफ्नो काम सुरु गर्न सक्नुहुन्छ भन्नुपर्दा you can start your work from today. You can start your work from today. You can start your work from today. तिमीले आजदेखि आफ्नो काम सुरु गर्न सक्छौ। You can start your work from today. Tonight. टुनाइटको नेपाली अर्थ हुन्छ आज राति। आज राति भन्नुपर्दा अङ्ग्रेजीमा टुनाइट। पहिलो वाक्य, हामी आज राति पार्टीमा जानेछौँ। हामी आज राति पार्टीमा जानेछौँ भन्नुपर्दा we will go to a party tonight. We will go to a party tonight. We will go to a party tonight. हामी आज राति पार्टीमा जानेछौँ। We will go to a party tonight. के तिमी आज राति पार्टीमा आउँछौ अथवा के तपाईँ आज राति पार्टीमा आउनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा Will you come tonight for the party? Will you come tonight for the party? Will you come tonight for the party? के तिमी आज राति पार्टीमा आउँछौ? के तपाईँ आज राति पार्टीमा आउनुहुन्छ? Will you come tonight for the party? You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईले सोधेको प्रश्नको उत्तर आउँछ यसबारे निश्चित छैन। यसबारे निश्चित छैन अथवा पक्का छैन भन्नुपर्दा not sure about it. Not sure about it. यसबारे निश्चित छैन अथवा पक्का छैन। Not sure about it. त्यसैगरी अर्को वाक्य, यदि निश्चित छैनौ भने यो नगर। यदि निश्चित छैनौ भने यो नगर भन्नुपर्दा don't do it if you are not sure. Don't do it if you are not sure. यदि निश्चित छैनौ भने यो नगर। Don't do it if you are not sure. Don't do it if you are not sure. अब त्यसो हो भने ठिक छ, म नसोची यो गर्ने छैन। ठिक छ, म नसोची यो गर्ने छैन भन्नुपर्दा okay, I won't do it without thinking. Okay, I won't do it without thinking. ठिक छ, म नसोची यो गर्ने छैन। Okay, I won't do it without thinking. Okay, I won't do it without thinking. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Guess, G-U-E-S-S, guess. Guess को नेपाली अर्थ हुन्छ अनुमान गर्नु। अनुमान गर्नु भन्नुपर्दा अंग्रेजीमा गेस। पहिलो वाक्य हेरौँ। मेरो अनुमान सही थियो। मेरो अनुमान सही थियो भन्नुपर्दा my guess was correct. My guess was correct. मेरो अनुमान सही थियो। My guess was correct. त्यसैगरी तिमी अनुमान गर्न सक्छौ म कहाँ छु। तिमी अनुमान गर्न सक्छौ म कहाँ छु भन्नुपर्दा you can guess where I am. You can guess where I am. तिमी अनुमान गर्न सक्छौ म कहाँ छु। You can guess where I am. You can guess where I am. तपाईले प्रश्न गर्न पनि सक्नुहुन्छ यसरी, के तिमी अनुमान गर्न सक्छौ म कहाँ छु? अथवा के तपाईले अनुमान गर्न सक्नुहुन्छ म कहाँ छु भनेर सोध्नु पर्दा can you guess where I am? Can you guess where I am? के तिमी अनुमान गर्न सक्छौ म कहाँ छु? के तपाईले अनुमान गर्न सक्नुहुन्छ म कहाँ छु? Can you guess where I am? तपाईले सोधेको प्रश्नको उत्तर आउँछ म केवल अनुमान मात्र गर्न सक्छु अथवा तपाई ठ्याक्कै कहाँ हुनुहुन्छ भनेर मैले भन्न सक्दिनँ, अनुमान मात्र गर्न सक्छु भन्नुपर्दा म केवल अनुमान मात्र गर्न सक्छु। अंग्रेजीमा I can only guess. I can only guess. I can only guess. मलाई थाहा छैन तिमी कहाँ छौ। मलाई थाहा छैन तिमी कहाँ छौ भन्नुपर्दा I don't know where you are. I don't know where you are. I don't know where you are. मलाई थाहा छैन तिमी कहाँ छौ। I don't know where you are. By mistake. By mistake को नेपाली अर्थ हुन्छ गल्तीले। गल्तीले भन्नुपर्दा अंग्रेजीमा बाई मिस्टेक। पहिलो वाक्य, यो गल्तीले भयो। यो गल्तीले भयो भन्नुपर्दा this happened by mistake. This happened by mistake. यो गल्तीले भयो। This happened by mistake. उसले यो गल्तीले गर्यो। उसले यो गल्तीले गर्यो भन्नुपर्दा he did it by mistake. He did it by mistake. उसले यो गल्तीले गर्यो। He did it by mistake. यस्ता कुरा प्राय गल्तीले हुन्छन्। यस्ता कुरा प्राय गल्तीले हुन्छन् भन्नुपर्दा often things happen like this by mistake. Often things happen like this by mistake. Often things happen like this by mistake. यस्ता कुरा प्राय गल्तीले हुन्छन्। Often things happen like this by mistake. Often things happen like this by mistake. मैले तिमीलाई गल्तीले फोन गरेँ। कहिलेकाहीँ कसैलाई झुक्किएर रङ नम्बर परेर फोन जान्छ, त्यस्तो अवस्थामा मैले तिमीलाई गल्तीले फोन गरेँ अथवा मैले तपाईँलाई झुक्किएर फोन गरेँ भन्नुपर्दा I called you by mistake. I called you by mistake. मैले तिमीलाई गल्तीले फोन गरेँ अथवा झुक्किएर फोन गरेँ। I called you by mistake. I called you by mistake. You're watching Nepali English Ghar YouTube channel. Let's continue. उनले गल्तीले मेसेज पठाइन् अथवा उनले झुक्किएर मेसेज पठाइन् भन्नुपर्दा she sent the message by mistake. She sent the message by mistake. उनले गल्तीले मेसेज पठाइन्। उनले झुक्किएर मेसेज पठाइन्। She sent the message by mistake. On purpose. On पर्पसको नेपाली अर्थ हुन्छ जानी जानी। जानी जानी भन्नुपर्दा अङ्ग्रेजीमा अन पर्पस। पहिलो वाक्य, उसले यो जानी जानी गरेको होइन। उसले यो जानी जानी गरेको होइन भन्नुपर्दा he didn't do it on purpose. He didn't do it on purpose. उसले यो जानी जानी गरेको होइन। He didn't, did not को छोटो form didn't. He did not do it on purpose अथवा he didn't do it on purpose. अब होइन, तिमीले यो जानी जानी गर्यौ। होइन, तिमीले यो जानी जानी गर्यौ भन्नुपर्दा no, you did it on purpose. No, you did it on purpose. होइन, तिमीले यो जानी जानी गर्यौ। No, you did it on purpose. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले कहिल्यै कसैलाई जानी जानी दुःख दिँदिनँ। मैले कहिले कसैलाई जानी जानी दुःख दिँदिनँ भन्नुपर्दा I never hurt anyone on purpose. I never hurt anyone on purpose. मैले कहिल्यै कसैलाई जानी जानी दुःख दिँदिनँ। I never hurt anyone on purpose. I never hurt anyone on purpose. के तिमीले यो जानी जानी फुटायौ? के तिमीले यो जानी जानी फुटायौ भनेर सोध्नु पर्दा did you break it on purpose? Did you break it on purpose? Did you break भनेको के तिमीले फुटायौ, अन पर्पस भनेको जानी जानी। Did you break on purpose? उनले मलाई जानी जानी बेवास्ता गरिन्। उनले मलाई जानी जानी बेवास्ता गरिन् भन्नुपर्दा she ignored me on purpose. She ignored me on purpose. उनले मलाई जानी जानी बेवास्ता गरिन्। She ignored me on purpose. Gamble. Gamble अथवा ग्याम्बलिङ। ग्याम्बल अथवा ग्याम्बलिङको नेपाली अर्थ हुन्छ जुवा। जुवा तास खेल्नुलाई अङ्ग्रेजीमा ग्याम्बल भनिन्छ। पहिलो वाक्य, जुवा नराम्रो बानी हो अथवा जुवा तास खेल्नु नराम्रो बानी हो भन्नुपर्दा gambling is a bad habit. Gambling is a bad habit. Gambling is a bad habit. जुवा नराम्रो बानी हो। जुवा तास खेल्नु नराम्रो बानी हो। Gambling is a bad habit. मलाई जुवा मन पर्दैन अथवा मलाई जुवा तास खेल्न मन पर्दैन भन्नुपर्दा I don't like gambling. I don't like gambling. मलाई जुवा मन पर्दैन। I don't like gambling. उसको साथी जुवाडे हो। उसको साथी जुवाडे हो भन्नुपर्दा his friend is a gambler. His friend is a gambler. उसको साथी जुवाडे हो। His friend is a gambler. ऊ ठुलो जुवाडे हो। ऊ ठुलो जुवाडे हो भन्नुपर्दा he is a big gambler. He is a big gambler. ऊ ठुलो जुवाडे हो। He is a big gambler. के तिमीलाई जुवा मनपर्छ अथवा के तपाईलाई जुवा तास खेल्न मनपर्छ भनेर कसैलाई सोध्नु पर्दा do you like gambling? Do you like gambling? के तिमीलाई जुवा मनपर्छ? के तपाईलाई जुवा तास खेल्न मनपर्छ? Do you like gambling? Do you like gambling? जुवाले जीवन बिगार्न सक्छ। जुवाले जीवन बिगार्न सक्छ अथवा जुवा तासले जिन्दगी बिगार्न सक्छ भन्नुपर्दा gambling can ruin life. Gambling can ruin life. जुवाले जीवन बिगार्न सक्छ। Gambling can ruin life. Ruin भनेको बिगार्नु। जुवाबाट टाढा बस। जुवाबाट टाढा बस भन्नुपर्दा stay away from gambling. Stay away from gambling. जुवाबाट टाढा बस। Stay away from gambling. उसले जुवामा सबै पैसा हार्यो। उसले जुवामा सबै पैसा हार्यो भन्नुपर्दा he lost all his money in gambling. He lost all his money in gambling. He lost all his money in gambling. उसले जुवामा सबै पैसा हार्यो। He lost all his money in gambling. अर्को वाक्य, आफ्नो भविष्यसँग जुवा नखेल। यसरी हामीले कसैलाई सल्लाह सुझाव दिनुपर्दा अथवा सम्झाउनु पर्दा आफ्नो भविष्यसँग जुवा नखेल भन्नुपर्दा don't gamble with your future. Don't gamble with your future. आफ्नो भविष्यसँग जुवा नखेल। Don't gamble with your future. यो वाक्यमा तपाईले अझै थपेर भन्न सक्नुहुन्छ, आफ्नो भविष्यसँग जुवा नखेल, मैले यो गल्ती पहिले गरेको थिएँ। मैले यो गल्ती पहिले गरेको थिएँ, तिमीले अब नगर भन्न खोजेको, त्यसैले मैले यो गल्ती पहिले गरेको थिएँ भनेर भन्नुपर्दा I made this mistake before. I made this mistake before. मैले यो गल्ती पहिले गरेको थिएँ। I made this mistake before. के तिमी आफ्नो निर्णयबारे निश्चित छौ अथवा के तपाईँ आफ्नो निर्णयबारे पक्का हुनुहुन्छ भनेर सोध्नु पर्दा are you sure about your decision? Are you sure about your decision? के तिमी आफ्नो निर्णयबारे निश्चित छौ? Are you sure about your decision? Are you sure about your decision? काम गर्नु अघि राम्रोसँग सोच। काम गर्नु अघि राम्रोसँग सोच भन्नुपर्दा think carefully before you act. Think carefully before you act. Think carefully before you act. काम गर्नु अघि राम्रोसँग सोच। Think carefully before you act. मैले उत्तर सही अनुमान गरेँ। मैले उत्तर सही अनुमान गरेँ भन्नुपर्दा I guessed the answer correctly. I guessed the answer correctly. मैले उत्तर सही अनुमान गरेँ। I guessed the answer correctly. ऊ आज राति ढिलो घर आयो। ऊ आज राति ढिलो घर आयो भन्नुपर्दा he came home late tonight. He came home late tonight. ऊ आज राति ढिलो घर आयो। He came home late tonight. हामी आज राति यसबारे छलफल गर्नेछौँ। हामी आज राति यसबारे छलफल गर्नेछौँ भन्नुपर्दा we will discuss it tonight. We will discuss it tonight. हामी आज राति यसबारे छलफल गर्नेछौँ। We will discuss it tonight. उसले मलाई जानी जानी मुस्कान दिए। उसले मलाई जानी जानी मुस्कान दिए अथवा उनले मलाई जानी जानी मुस्कान दिइन् भन्नुपर्दा she smiled at me on purpose. She smiled at me on purpose. उसले मलाई जानी जानी मुस्कान दिए। उनले मलाई जानी जानी मुस्कान दिइन्। She smiled at me on purpose. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो समस्या गएको हप्तादेखि सुरु भयो। यो समस्या गएको हप्तादेखि सुरु भयो भन्नुपर्दा this problem started last week. This problem started last week. यो समस्या गएको हप्तादेखि सुरु भयो। This problem started last week. के म आजदेखि सिक्न सुरु गर्न सक्छु? के म आजदेखि सिक्न सुरु गर्न सक्छु भनेर सोध्नुपर्दा can I start learning today? Can I start learning today? के म आजदेखि सिक्न सुरु गर्न सक्छु? Can I start learning today? Can I start learning today? तिमीले यो गल्ती दोहोर्याउनु हुँदैन। तिमीले यो गल्ती दोहोर्याउनु हुँदैन भन्नुपर्दा you should not repeat this mistake. You should not repeat this mistake. तिमीले यो गल्ती दोहोर्याउनु हुँदैन। You should not repeat this mistake. Should नटलाई shouldn't भन्न पनि सकिन्छ। You shouldn't repeat this mistake अथवा यहाँ भए जस्तै you should not repeat this mistakes. उसलाई के गर्ने भन्ने निश्चित छैन। उसलाई के गर्ने भन्ने निश्चित छैन अथवा पक्का छैन भन्नुपर्दा he is not sure what to do. He is not sure what to do. उसलाई के गर्ने भन्ने निश्चित छैन। He is not sure what to do. म जुवाडेहरूलाई विश्वास गर्दिन। म जुवाडेहरूलाई विश्वास गर्दिन भन्नुपर्दा I don't trust gamblers. I don't trust gamblers. म जुवाडेहरूलाई विश्वास गर्दिन। I don't trust gamblers. I don't trust gamblers. उसले गल्तीले गलत छनौट गरिन्। उसले गल्तीले गलत छनौट गरिन् अथवा उनले गल्तीले गलत रोजिन् भन्नुपर्दा she made the wrong choice by mistake. She made the wrong choice by mistake. उसले गल्तीले गलत छनौट गरिन्। उनले गल्तीले गलत रोजिन्। She made the wrong choice by mistake. भोलिबाट काम सुरु गरौँ। भोलिबाट काम सुरु गरौँ भन्नुपर्दा let's start the work from tomorrow. Let's start the work from tomorrow. भोलिबाट काम सुरु गरौँ। Let's start the work from tomorrow. आज हामी के पकाउने अथवा आज खानामा के पकाउने?
भनेर सोध्नु पर्दा what should we cook today? What should we cook today? आज हामी के पकाउने? What should we cook today? घरमा तरकारी छैन। घरमा तरकारी छैन भन्नुपर्दा there are no vegetables at home. There are no vegetables at home. घरमा तरकारी छैन। There are no vegetables at home. आज बजार जानुहोस्। आज बजार जानुहोस् भन्नुपर्दा please go to the market today. Please go to the market today. आज बजार जानुहोस्। Please go to the market today. मानव श्रीमानलाई श्रीमतीले बजार जानको लागि रिक्वेस्ट गर्नुभयो, त्यसैले श्रीमानले सोध्नुहुन्छ, हामीलाई बजारबाट के के चाहिन्छ? हामीलाई बजारबाट के के चाहिन्छ भनेर सोध्नु पर्दा what do we need from the market? What do we need from the market? हामीलाई बजारबाट के के चाहिन्छ? What do we need from the market? What do we need from the market? तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, हामीलाई चामल, तेल र चिनी चाहिन्छ। हामीलाई चामल, तेल र चिनी चाहिन्छ भन्नुपर्दा we need rice, oil and sugar. We need भनेको हामीलाई चाहिन्छ, राइस भनेको चामल, ओइल भनेको तेल, सुगर भनेको चिनी। We need rice, oil and sugar. We need rice, oil and sugar. हामीलाई चामल, तेल र चिनी चाहिन्छ। त्यसैगरी दुध किन्न नबिर्सनुहोस्। दुध किन्न नबिर्सनुहोस् भन्नुपर्दा don't forget to buy milk. Don't forget भनेको नबिर्सनुहोस्, टु बाई भनेको किन्न, मिल्क भनेको दुध। Don't forget to buy milk. दुध किन्न नबिर्सनुहोस्। Don't forget to buy milk. मानव अब श्रीमान बजार जाँदै हुनुहुन्छ। जाँदा जाँदै भन्नुहुन्छ, म चाँडै घर फर्किन्छु। म चाँडै घर फर्किन्छु भन्नुपर्दा I will return home soon. I will return home soon. म चाँडै घर फर्किन्छु। I will return home soon. साथीहरू, तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई यसरी नै दोहोर्याउनुहोला। त्यसैगरी अर्को वाक्य रहेको छ, बच्चाहरू बाहिर खेलिरहेका छन्। बच्चाहरू बाहिर खेलिरहेका छन् भन्नुपर्दा the children are playing outside. The children are playing भनेको बच्चाहरू खेलिरहेका छन्, आउटसाइड भनेको बाहिर। The children are playing outside. बच्चाहरूलाई पढ्न भन। बच्चाहरूलाई पढ्न भन भन्नुपर्दा tell the children to study. Tell the children to भनेको बच्चाहरूलाई भन, स्टडी भनेको पढ्न। Tell the children to study. बेलुकाको खाना लगभग तयार छ। बेलुकाको खाना लगभग तयार छ भन्नुपर्दा dinner is almost ready. Dinner भनेको बेलुकाको खाना, इज भनेको छ, अलमोस्ट भनेको लगभग, रेडी भनेको तयार। Dinner is almost ready. बेलुकाको खाना लगभग तयार छ। Dinner is almost ready. पहिले हात धुनुहोस्। अब खाना खाने समय भएको छ, त्यसैले पहिले हात धुनुहोस् भन्नुपर्दा please wash your hands first. Please wash your hands first. पहिले हात धुनुहोस्। Please wash your hands first. You're watching Nepali English Ghar YouTube channel. Let's continue. सँगै बसेर खाना खाउँ। घर परिवार एकैचोटि बसेर खाना खाउँ अथवा सँगै बसेर खाना खाउँ भन्नुपर्दा sit together and eat. Sit together and eat. Sit together and eat. खाना मिठो बास्ना आइरहेको छ। खाना मिठो बास्ना आइरहेको छ भन्नुपर्दा the food smells delicious. The food smells delicious. खाना मिठो बास्ना आइरहेको छ। The food smells delicious. The food smells delicious. के तिमीले मूल ढोका लगायौ? के तिमीले मूल ढोका लगायौ अथवा के तपाईँले मेन गेट लगाउनुभयो भनेर सोध्नु पर्दा did you lock the main door? Did you lock the main door? Did you lock the main door? के तिमीले मूल ढोका लगायौ? Did you lock the main door? कृपया बत्ती निभाऊ। कृपया बत्ती निभाऊ भन्नुपर्दा please turn off the lights. Please turn off the lights. कृपया बत्ती निभाऊ। Please turn off the lights. यो महिना बिजुलीको बिल धेरै आएको छ। यो महिना बिजुलीको बिल धेरै आएको छ भन्नुपर्दा the electricity bill is very high this month. The electricity bill भनेको बिजुलीको bill, is very high this month भनेको यो महिना धेरै आएको छ। Is very high भनेको धेरै आएको छ, this month भनेको यो महिना। The electricity bill is very high this month. हामीले केही पैसा बचत गर्नुपर्छ। हामीले केही पैसा बचत गर्नुपर्छ भन्नुपर्दा we should save some money. We should save भनेको हामीले बचत गर्नुपर्छ, some money भनेको केही पैसा अथवा अलिकति पैसा। We should save some money. हामीले केही पैसा बचत गर्नुपर्छ। We should save some money. भान्सा सफा छैन। भान्सा सफा छैन भन्नुपर्दा the kitchen is not clean. The kitchen is not clean. भान्सा सफा छैन। The kitchen is not clean. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. म पछि सफा गर्छु। म पछि सफा गर्छु भन्नुपर्दा I will clean it later. I will clean it later. म पछि सफा गर्छु। I will clean it later. कृपया पिउने पानी ल्याउनुहोस्। कृपया पिउने पानी ल्याउनुहोस् भन्नुपर्दा please bring some drinking water. Please bring some drinking water. Please bring some drinking water. कृपया पिउने पानी ल्याउनुहोस्। Please bring some drinking water. बच्चा अहिले सुतिरहेको छ। बच्चा अहिले सुतिरहेको छ भन्नुपर्दा the baby is sleeping now. The baby is sleeping now. बच्चा अहिले सुतिरहेको छ। The baby is sleeping now. धेरै हल्ला नगर। धेरै हल्ला नगर भन्नुपर्दा don't make too much noise. Don't make too much भनेको धेरै नगर, नोइज भनेको हल्ला। Don't make too much noise. धेरै हल्ला नगर। Don't make too much noise. तिमीले मेरो लुगा कहाँ राख्यौ? तिमीले मेरो लुगा कहाँ राख्यौ भनेर सोध्नु पर्दा Where did you keep my clothes? Where did you keep भनेको तिमीले कहाँ राख्यौ, my clothes भनेको मेरो लुगाहरू। Where did you keep my clothes? तिमीले मेरो लुगा कहाँ राख्यौ? Where did you keep my clothes? उत्तर आउँछ तिम्रो लुगा दराजमा छन् अथवा तपाईको कपडा दराजमा छ भन्नुपर्दा your clothes are in the cupboard. Cupboard भनेको दराज। म भोलि चाँडै उठ्नुपर्छ। म भोलि चाँडै उठ्नुपर्छ भन्नुपर्दा I have to wake up early tomorrow. I have to wake up early भनेको म चाँडै उठ्नुपर्छ, टुमोरो भनेको भोलि। I have to wake up early tomorrow. म भोलि चाँडै उठ्नुपर्छ। I have to wake up early tomorrow. कृपया अलार्म लगाऊ। बिहान चाँडै उठ्नको लागि अलार्म लगाउनु पर्छ, त्यसैले गर्दा कृपया अलार्म लगाऊ भन्नुपर्दा please set the alarm. Please set the alarm. Please set the alarm. आज बजार धेरै भिडभाड थियो। आज बजार धेरै भिडभाड थियो भन्नुपर्दा the market was very crowded today. The market भनेको बजार, वाज भनेको थियो, भेरी भनेको धेरै, क्राउडेड भनेको भिडभाड, टुडे भनेको आज। सबै जोडेर भन्नुपर्दा the market was very crowded today. आज बजार धेरै भिडभाड थियो। आजकल सबै कुरा महँगो हुँदै गएको छ। आजकल सबै कुरा महँगो हुँदै गएको छ भन्नुपर्दा everything is becoming expensive nowadays. Everything is भनेको सबै कुरा छ, बिकमिङ भनेको हुँदै, एक्सपेन्सिभ भनेको महँगो, नाउअडेज भनेको आजकल अथवा आजभोलि। Everything is becoming expensive nowadays. Everything is becoming expensive nowadays. के तिमीले ताजा तरकारी किन्यौ अथवा के तपाईले ताजा तरकारी किन्नुभयो भनेर सोध्नु पर्दा did you buy fresh vegetables? Did you buy भनेको के तिमीले किन्यौ, फ्रेस भेजिटेबल्स भनेको ताजा तरकारीहरू। Did you buy fresh vegetables? के तिमीले ताजा तरकारी किन्यौ? Did you buy fresh vegetables? You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ हो मैले ताजा गोलभेडा र आलु किने अथवा मैले ताजा टमाटर र आलु किने भन्नुपर्दा yes I bought fresh tomatoes and potatoes. Yes I bought भनेको मैले किने, फ्रेस टोमेटोज भनेको ताजा टमाटर, एन्ड भनेको र, पोटेटोज भनेको आलुहरू अथवा आलु। Yes I bought fresh tomatoes and potatoes. हो मैले ताजा गोलभेडा र आलु किने। Yes I bought fresh tomatoes and potatoes. कृपया मेरो लागि चिया बनाऊ। कृपया मेरो लागि चिया बनाऊ भन्नुपर्दा please make some tea for me. Please make some tea for me. कृपया मेरो लागि चिया बनाऊ। Please make some tea for me. साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ Nepali English Ghar YouTube channel. I hope यो भिडियो तपाईलाई मन परेको छ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया कन्जुसै नगरी एक लाइक गरिदिनुहोस्। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। के तपाईले भिडियोलाई लाइक गर्नुभयो त? ल त्यसो भए हामी अगाडि बढौँ। म आज थाकेको महसुस गरिरहेको छु। म आज थाकेको महसुस गरिरहेको छु भन्नुपर्दा I am feeling tired today. I am feeling tired today. म आज थाकेको महसुस गरिरहेको छु। I am feeling tired today.
थकै लागेको छ भने कसैलाई हामीले भन्छौँ केही समय आराम गर अथवा एकैछिन आराम गर्नुहोस् भन्नुपर्दा take some rest for a while. Take some rest for a while. For a while भनेको एकैछिन। Take some rest for a while. बच्चाहरू स्कुल गएका छन् अथवा बच्चाहरू विद्यालय गएका छन् भन्नुपर्दा the children have gone to school. The children have gone भनेको बच्चाहरू गएका छन्, टु स्कुल भनेको विद्यालय अथवा school. The children have gone to school. के तिमीले अफिसको काम सक्यौ अथवा के तपाईँले कार्यालयको काम सक्नुभयो भनेर यसरी श्रीमतीले श्रीमानलाई अथवा श्रीमानले श्रीमतीलाई सोध्नु पर्दा have you finished your office work? Have you finished your office work? Have you finished your office work? उत्तर आउँछ मसँग अझै केही काम बाँकी छ। मेरो काम अझै पनि सकिएको छैन, अझै एकछिन लाग्छ भन्न खोजेको, त्यसैले मसँग अझै केही काम बाँकी छ भन्नुपर्दा I still have some work left. I still have भनेको मसँग अझै छ, some work भनेको अलिकति काम, लेफ्ट भनेको बाँकी। I still have some work left. यो हप्ता अन्त्यमा किनमेल गर्न जाउँ। यो हप्ता अन्त्यमा किनमेल गर्न जाउँ भन्नुपर्दा let's go shopping this weekend. Let's go shopping this weekend. यो हप्ता अन्त्यमा किनमेल गर्न जाउँ। Let's go shopping this weekend. हामीले बच्चाहरूका लागि लुगा किन्नुपर्छ। हामीले बच्चाहरूका लागि लुगा किन्नुपर्छ भन्नुपर्दा we need to buy clothes for the children. We need to buy भनेको हामीले किन्नुपर्छ, क्लोथ्स भनेको लुगाहरू, फर the children भनेको बच्चाहरूका लागि। We need to buy clothes for the children. कृपया ग्यास सिलिन्डर जाँच गर। सिलिन्डरमा ग्यास छ कि छैन जाँच भन्न खोजेको, त्यसैले कृपया ग्यास सिलिन्डर जाँच गर भन्नुपर्दा please check the gas cylinder. Please check the gas cylinder. कृपया ग्यास सिलिन्डर जाँच गर। Please check the gas cylinder. Check गरिसकेपछि तपाईलाई भन्नुहुन्छ ग्यास लगभग सकिएको छ। ग्यास लगभग सकिएको छ भन्नुपर्दा the gas is almost finished. The gas is almost finished. Gas लगभग सकिएको छ। The gas is almost finished. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म भोलि ग्यासवालालाई फोन गर्नेछु। म भोलि ग्यासवालालाई फोन गर्नेछु भन्नुपर्दा I will call the gas supplier tomorrow. I will call the gas supplier tomorrow. I will call the gas supplier tomorrow. आज घर सुन्दर देखिएको छ। आज घर सुन्दर देखिएको छ भन्नुपर्दा the house looks beautiful today. The house looks beautiful today. आज घर सुन्दर देखिएको छ। The house looks beautiful today. मलाई सहयोग गरेकोमा धन्यवाद। मलाई सहयोग गरेकोमा धन्यवाद भन्नुपर्दा thank you for helping me. Thank you for helping me. Thank you for helping me. हामीले सँगै अझ धेरै समय बिताउनुपर्छ। हामीले सँगै अझ धेरै समय बिताउनुपर्छ भन्नुपर्दा we should spend more time together. We should भनेको हामीले पर्छ, स्पेन्ड मोर टाइम भनेको अझ धेरै समय बिताउन, टुगेदर भनेको सँगै।
सबै जोडेर भन्नुपर्दा we should spend more time together. हामीले सँगै अझ धेरै समय बिताउनुपर्छ। We should spend more time together. परिवार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परिवार सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्नुपर्दा family is the most important thing. Family is the most important thing. परिवार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। Family is the most important thing. आज राति चलचित्र हेरौँ। आज राति चलचित्र हेरौँ भन्नुपर्दा let's watch a movie tonight. Let's watch a movie tonight. आज राति चलचित्र हेरौँ। Let's watch a movie tonight. कृपया झ्याल बन्द गर। कृपया झ्याल बन्द गर भन्नुपर्दा please close the window. Please close the window. कृपया झ्याल बन्द गर। Please close the window. बाहिर चिसो हुँदैछ। बाहिर चिसो हुँदैछ भन्नुपर्दा it is getting cold outside. It is getting cold outside. बाहिर चिसो हुँदैछ। It is getting cold outside. शुभरात्रि, राम्रोसँग सुत अथवा शुभरात्रि, राम्रोसँग सुत्नुहोस्। यसरी हामीले घर परिवारको कुनै सदस्यलाई सुत्नको लागि आग्रह गर्छौँ। राम्रोसँग सुत्नुहोस् भनेर शुभरात्रि, राम्रोसँग सुत अथवा सुत्नुहोस्। Good night, sleep well. Good night, sleep well. Good night, sleep well. भोलि अझ राम्रो दिन हुनेछ। भोलि अझ राम्रो दिन हुनेछ भन्नुपर्दा tomorrow will be a better day. Tomorrow will be a better day. भोलि अझ राम्रो दिन हुनेछ। Tomorrow will be a better day. Tomorrow will be a better day. साथीहरू, क्लासको अन्तिम अन्तिममा आइपुग्यौँ। तपाईहरूलाई आजको क्लास कस्तो लाग्यो नढाँटेर मनैदेखि भन्नुहोला छोटो मिठो कमेन्ट गरेर। र तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको भिडियो तपाईलाई मन परेको छ भने साथीभाइलाई पनि सेयर गर्नुहोला। यसै गरी सजिलोसँग इङ्ग्लिस सिक्नको लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर आउँदो पाठहरूको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.